सरकारलाई जनताप्रति जवाफदेही बनाउने एउटा उपाय प्रश्न सोध्नु पनि हो। त्यही भएर प्रतिनिधि सभा नियमावलीमा प्रश्न गर्न सक्ने व्यवस्था गरिएको छ। सांसदले टिपाएको प्रश्नको जवाफ अधिवेशन चलिरहेको समयमा सम्बन्धित मन्त्रीले दिनुपर्छ, अन्यथा ती प्रश्न निष्क्रिय हुन्छन्। मन्त्रीले मौखिक जवाफ दिन नभ्याएका प्रश्नमा अधिवेशनको अन्त्यमा जवाफ टेबुल गरिन्छ र सम्बन्धित सांसदलाई पठाइन्छ। तर संसदको कार्यसूचीमा प्रश्न उत्तर कहिलेकाहीँ मात्रै राखिन्छ। मन्त्रीहरूले पनि सदनको रोस्टमबाट जवाफ दिनभन्दा लिखित नै पेश गर्न रुचाउँछन्। लिखित जवाफ दिँदा मन्त्रीहरूले हल्काफुल्का टिप्पणी गर्ने गरेको आरोप सांसदहरूको छ। कतिपय प्रश्नमा त मन्त्रीहरूले जवाफ दिन आवश्यक नै छैन जस्तो गरेको पाइन्छ।
नियमावलीमा झन्झट भएको कुरा कार्यान्वयनमा कठिनाइ हुन्छ, धेरै कुरा संविधानले समस्या खडा गरेको हुन्छ। त्यसै कारणले गर्दा हुने कुरा भएकै छ, हुन्छ पनि।
सांसदहरूले पनि सम्बन्धित विषय अध्ययन बिनै प्रश्न गरेको पनि पाइन्छ। त्यही भएर अहिले संसदमा प्रश्नहरू दर्ता हुनै छाडेका छन्।
जनप्रतिनिधिहरूले उठाएको आवाज भनेको जनताको आवाज हो। त्यो आवाजलाई सरकारको तर्फबाट पुरा गर्नुपर्छ।
2048देखि 2051 सालसम्मको प्रतिनिधि सभामा 13,592 प्रश्न दर्ता भएका थिए। त्यस्तै 51देखि 55 सालसम्ममा 8,596 र 56देखि 59सम्ममा 6,571 प्रश्न दर्ता थिए। संविधान सभा कालमा भने प्रश्न उत्तरको व्यवस्था थिएन। अघिल्लो प्रतिनिधि सभाको कार्यकालमा जम्मा 569 प्रश्न दर्ता भएका थिए। अहिले त त्यसको सङ्ख्या झनै घटेको छ। प्रतिनिधि सभाको यो कार्यकालको पहिलो अधिवेशनमा 76वटा प्रश्न दर्ता भएका थिए। रोचक कुरा त के छ भने ती सबै प्रश्न दर्ता गर्ने नेमकिपाका सांसद प्रेम सुवाल हुनुहुन्छ। त्यसैगरी दोस्रो अधिवेशनमा 39वटा प्रश्न दर्ता भएकामा नेमकिपाकै सांसद सुवालका 21, नेपाली कङ्ग्रेसका दिलेन्द्र बडुका 10, राष्ट्रिय स्वतन्त्र पार्टीकी सुमना श्रेष्ठका 5 र कङ्ग्रेसका प्रदीप पौडेलका 3वटा प्रश्न थिए। तेस्रो अधिवेशनमा पनि नेमकिपाकै सांसद प्रेम सुवालले 17वटा प्रश्न दर्ता गराउनु भएको थियो। रासोपाकी निशा डाँगीले 4 र तोसीमा कार्कीले 5वटा प्रश्न दर्ता गराएका थिए। चालु अधिवेशनमा अहिलेसम्म 30वटा प्रश्न दर्ता भएका छन्। त्यसमा पनि 20वटा नेमकिपाकै सांसद प्रेम सुवालका हुन्। बाँकी कङ्ग्रेसका प्रदीप पौडेल र एमालेकी विद्या भट्टराईले दर्ता गराएका हुन्। तर प्रेम सुवाल बाहेक प्रदीप र विद्या अहिले प्रश्नको जवाफ दिने ठाउँमा अर्थात् मन्त्री भएका छन्। अब प्रश्न उठ्छ, संसदमा सांसदहरू प्रश्न दर्ता गर्न किन कम गर्दैछन्? सरकारलाई उत्तरदायी बनाउन किन पछि हट्दैछन्? यसको जवाफ खोज्दा सांसदका प्रश्नको जवाफ मन्त्रीले कस्तो दिन्छन् भन्ने एउटा उदाहरण हेरौँ। दोस्रो अधिवेशनमा नेमकिपाका सांसद प्रेम सुवालले नेपालमा सियो बन्छ कि आयात गरिन्छ भनेर उद्योग मन्त्रीलाई सोधेको प्रश्नमा मन्त्रीको जवाफ थियो, उद्योग विभागमा औषधिजन्य प्रयोजनमा उपयोग हुने सियो र जुत्ता सिलाउने सियो उत्पादन गर्ने उद्योग दर्ता देखिएकाले नेपालमा सियो बन्यो भन्न सकिन्छ। डढेलो, बाढी पहिरो लगायतका विपदबाट रोक्न के छ व्यवस्था भनेर सोधिएको अर्को प्रश्नमा पनि तयारी भइरहेको भन्ने जवाफ आएको छ। सीमा विवाद कहिले समाधान हुन्छ भनेर प्रश्न सोद्धा जवाफमा छिट्टै भन्ने आएको छ।
र हामीले प्रश्न उठाएको सतही जवाफ मात्र मन्त्रीहरूबाट आयो। यसले सरकार देश र जनताप्रति जिम्मेवार नभएको पुष्टि गर्छ।
मन्त्रीले चित्त बुझ्दो जवाफ दिएर आफ्ना चासो सम्बोधन गर्न नसकेपछि प्रश्न गर्नुको औचित्य नै नभएको गुनासो सांसदहरूको छ।
मन्त्री दर्ता गरेपछि मेरो सुनवाई होला, जवाब राम्रै देलान् र जवाब दिइसकेपछि पनि यसको कार्यान्वयन होला भन्ने विषयमा कुनै विश्वास छैन। अब जुन ठाउँमा जुन विषयमा विश्वासै हुँदैन त्यो काम सांसदले किन गरिरहेको छ?
त्यसो त कुनै बेला प्रतिनिधि सभामा प्रश्न दर्ता गरेपछि त्यसमा घन्टौं छलफल हुन्थ्यो। सरकार पनि सांसदका गहकिला प्रश्नको तथ्यसहित जवाफ दिन बाध्य हुन्थ्यो। तर अहिले न सांसद सरकारलाई जवाफदेही बनाउनुपर्छ भन्ने ठान्छन्, न त सरकार संसद र जनताप्रति उत्तरदायी बन्नुपर्छ भन्ने ठानिरहेको छ। यसले संसद र सरकार दुवै लापरवाह जस्ता बनेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ अञ्जना लामिछाने, काठमाडौँ।